हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। रहेको छ लेसन 19 है त। लेसन 19 को वर्डहरू सुरु गरौँ। ल, सुरुमा रहेको छ नोबोरिमास। नोबोरिमास चढ्नु। नोबोरिमास चढ्नु। यामा नि नोबोरिमास पहाडमा चढ्नु। यामा भनेको पहाड, नि पार्टिकल, नोबोरिमास चढ्नु है त, पहाडमा चढ्नु। यामा नि नोबोरिमास भनेको पहाडमा चढ्नु। अर्को वर्ड रहेको छ तोमारिमास। तोमारिमास बस्नु अथवा रोकिनु है, ठिक छ। होटलमा बस्नु, साथी घरमा बस्नुलाई तोमारिमास भन्न मिल्छ है, बस्नु अथवा रोकिनु। होतेरु नि तोमारिमास है, होटलमा बस्नु अथवा रोकिनु। होतेरु मात्रै भनेको होटल भइहाल्यो, नि पार्टिकल, तोमारिमास भनेको रोकिनु, होटलमा रोकिनु। अर्को वर्ड रहेको छ सौजी सिमास। सौजी सिमास सफा गर्छु। सौजी सिमास भनेको सफा गर्छु। सेन्ताकु सिमास। सेन्ताकु सिमास कपडा धुनु। सेन्ताकु सिमास कपडा धुनु। अर्को वर्ड रहेको छ रेन्स्यु सिमास। रेन्स्यु सिमास अभ्यास गर्छु। रेन्स्यु सिमास भनेको अभ्यास गर्छु। नारीमास। नारीमास बन्नु, केही कुरा हुनु, बिकम समथिङ है। नारीमास बन्नु। अर्को वर्ड रहेको छ नेमुई। नेमुई निद्रा लाग्नु। नेमुई निद्रा लाग्नु। चुयोई। चुयोई बलियो। चुयोई बलियो। चुयोई बलियो। अर्को वर्ड रहेको छ योवाई। योवाई कमजोर। योवाई कमजोर। अर्को वर्ड रहेको छ च्यौसीगा इ। च्यौसीगा इ अवस्था राम्रो, सिचुएसन राम्रो भनेको। च्यौसी भनेको अवस्था, इ भनेको राम्रो। च्यौसीगा इ भन्यो भने अवस्था राम्रो। च्यौसीगा वारुई। च्यौसीगा वारुई भनेको अवस्था नराम्रो। च्यौसीगा वारुई अवस्था नराम्रो। च्यौसी भनेको अवस्था, वारुई भनेको खराब, गा भनेको पार्टिकल भइहाल्यो होइन। ल, अर्को वर्ड रहेको छ च्यौसी। च्यौसी भनेको अवस्था। च्यौसी अवस्था। अर्को वर्ड रहेको छ गोरुफु। गोरुफु गल्फ। गोरुफु गल्फ। सुमोउ। सुमोउ सुमौ। पाचिङ्को। पाचिङ्को पाचिङ्को यिनीहरू खेल है। अर्को छ ओच्या। ओच्या ग्रिन टी। ओच्या ग्रिन टी। हि दिन। हि दिन। इचिदो। इचिदो एक पटक। इचिदो एक पटक। इचिदोमो। इचिदोमो एक पटक पनि। इचिदोमो एक पटक पनि। दानदान। दानदान बिस्तारै भनेकै, ग्रेजुअल्ली भनेकै, अप हुनु अथवा डाउन हुनु। दानदान बिस्तारै है। मौसुगु। मौसुगु अब तुरुन्तै। मौसुगु अब तुरुन्तै। ओखागे सामादे। ओखागे सामादे भनेको तपाईँलाई धन्यवाद, तपाईँको कृपाले। जे हुन्छ कि ओखागे सामादे तपाईँलाई धन्यवाद अथवा तपाईँको कृपाले। अर्को रहेको छ खानपाई। खानपाई चियर्स। खानपाई चियर्स। खानपाई चियर्स। जिचुवा, यो ठुलो चु है, सानो चु होइन है, यो चाहिँ जिचुवा खासमा, यो वा चाहिँ पार्टिकल है, जिचु वा चाहिँ पार्टिकल, जिचु वा खासमा। दाइयत्तो। दाइयत्तो डाइटिङ। दाइयत्तो डाइटिङ। नानखाइमो। नानखाइमो धेरै पटक। नानखाइमो धेरै पटक। सिखासी। सिखासी तर। सिखासी तर।
अर्को रहेको छ मुरी, मुरी असम्भव, मुरी असम्भव। अर्को छ खारादानी इई, खारादानी इई शरीरको लागि राम्रो, खारादानी इई शरीरको लागि राम्रो। केकी, केकी केक, केकी केक। ल, सुरुमा रहेको छ मासिताको सर्ट फर्म ताफम है। मासिताकै सर्ट फर्म चाहिँ ताफम हो है, अरू केही होइन। जस्ट मासिता, यसमा केही मिनिङहरू अर्थहरू चेन्ज हुँदैन, जस्ट मासिताको सर्ट फर्म हो भनेर बुझ्नु पर्यो है त। ठिक छ, यो ताफम, यो ताफमलाई कसरी गराउने त्यो कुरा हेरौँ है त। मासिताको सर्ट फर्म नै ताफम हो। यो परिवर्तन गर्दा अर्थमा परिवर्तन आउँदैन। ताफम ग्रुप अनुसार फरक फरक नियमहरू छन्। अर्को अर्थमा ते फर्मकै अवस्थाको शब्दलाई तेको ठाउँमा ते हटाई ता थप्दा ता फर्ममा जान्छ। इफ तपाईँलाई ते फर्म आउँछ भने जसरी तपाईँले ते फर्ममा लानुभयो ओ शब्दहरूलाई, त्यसै गरी नै जहाँनिर ते छ त्यो तेको ठाउँमा ता लगाउनु भयो भने ता फर्ममा अटोमेटिक चेन्ज हुन्छ, केही गर्नै पर्दैन है त, धेरै यसमा दिमाग लगाउनै पर्दैन है। तपाईँलाई यदि क्लियरली रूपमा ते फर्म आएको छ भने जहाँनिर ते लेख्नुभयो त्यहाँनिर ता लेखिदिनु, सक्यो, that's it, त्यति मात्रै गरिदिए पुग्छ है। अब यसबाट गराउने तरिका पनि हेरौँ है त। ठिक छ, यदि ग्रुप 1 छ भने है, ग्रुप 1लाई ते फर्ममा लगेको जस्तै लगेर तेको ठाउँमा ता राख्नु पर्दछ। अथवा भनेर अर्को कुरा पनि छ है। इकिमासको ते फर्म के हुन्थ्यो? इत्ते। यो अपवाद भएको भएर चाहिँ म लेख्दै है, यो चाहिँ अलग्गै। इकिमासको ते फर्म के हुन्छ? इत्ते हुनुपर्ने अर्कै थियो, तर यो चाहिँ यो मात्रै एउटा अपवाद हो नि त होइन। इत्ते ताफम के हुने भयो? इत्ता। हामीले तेको ठाउँमा ता मात्रै लेखेको, अरू केही छैन यसमा चाहिँ। ल, जस्तै हेरौँ, इचिरी निमिबी किगिसी होइन, ग्रुप 1मा आउने यति मात्रै अक्षर हो, मासभन्दा अगाडि यो बाहेक अरू अक्षर आउँदैन है। इचिरी आयो भने ते फर्ममा हामीले के गरेको थियौँ? सानो चुते। अब ताफममा के गर्नु पर्यो? सानो चु ता है, तेको ठाउँमा ता लेखेको। यो सबै ते फर्म, यो सबै ताफम है त। निमिबी आयो भने यो निमिबीलाई हटाएर के गर्नु पर्यो? उन्दे। अब यतापट्टि के गर्नु पर्यो? उन्दा। ताफममा उन्दा। यहाँ तेन तेन छ, त्यही भएर यहाँ पनि तेन तेन लगाएको है, खासै केही फरक छैन। अर्को कि है, तेफम के थियो? इते। अब ताफम के हुने भयो? इता है, यो तेको ठाउँमा ता लगाएको। अर्को गी, गी आयो भने के गर्नुपर्छ? तेफममा इदे है, अनि यतापट्टि ताफममा के गर्नु पर्यो? इदेको ठाउँमा देलाई हटाएर दा लगाएको है, केही छैन। सी आयो भने सिते सीता है त। जस्ट केही गर्नु पर्दैन, ते फर्मको अन्तिमको तेलाई हटाएर ता गराउने, that's it, सक्यो, केही छँदै छैन है। एकदम इजी छ ताफम, इफ तपाईँलाई ते फर्म आएको छ भने है। फेरि ल, जस्तै यसको इक्जाम्पल गरेर हेरौँ है, ते फर्म, ताफम, अनि मास फर्म, ते फर्म, फेरि ताफम। इचिरीको शब्दहरू हेरौँ है त। ते फर्ममा लाँदाखेरि के गर्ने? यो हटाएर सानो चु ते गराउनु थियो भने ताफममा के? सानो चु ता। मानव अब इ मास छ है, मासभन्दा अगाडि आउने इ अक्षरको कुरा गरेको है। इ मास, इ मास छ भने के गर्नु पर्यो है? यो इ मास यो तिनटै हटाएर चाहिँ के गर्नु पर्यो? सानो चु ते, इत्ते। को ताफममा लाँदाखेरि यही तेलाई हटाएर ता गराउने, सक्यो, के छँदै छैन है। इ मास इत्ते, तेफम चाहिँ इत्ते भयो भने ताफम के भयो? इत्ता। तेको ठाउँमा ता गराएको है। यो सबै ठाउँमा जुन जुनमा ते छ यहाँ सबैमा ता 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 छ है। जहाँनिर यतापट्टि तेन तेन लागेको छ यहाँ पनि त्यहाँ तेन तेन लगाउने मात्रै कुरा हो। ठिक छ। अब चीको हेरौँ, ताची मास, यसको तेफम के हुने भयो? तात्ते, अनि यसको ताफम चाहिँ तात्ता। री, री आयो भने पनि सेम त्यही भएर सानो चु ते सानो चु ता। उरी मास उत्ते, तेफम चाहिँ उत्ते, अनि ताफम चाहिँ उत्ता है। नि आयो भने सिनिमास मर्छु है, सिन्दे, अनि यता सिन्दा, ताफम चाहिँ के भयो? सिन्दा। यो लाइनमा छ है ताफम चाहिँ। अर्को छ मी, मी आयो भने उन्दे, योमिमास पढ्नु, योन्दे योन्दा है। बी आयो भने योबिमास, योन्दे योन्दा, यो दुइटाको एउटै हुन्छ है ताफम र तेफम चाहिँ। ठिक छ। अब त्यो कसरी सेन्टेन्समा आयो त्यसरी चाहिँ बुझ्नु पर्यो है त। ल, अर्को हेरौँ, के आयो भने इते इता, खाकिमास लेख्नु हैन, खाइते खाइता। गी आयो भने इदे इदा, ओयोगिमास ओयो इदे ओयो इदा है। यो सबै तेफम, यो सबै ताफम भनेर बुझ्नु पर्यो, क्लियर हुनु है। ठिक छ। सी आयो भने के गर्नु पर्यो? सिते सीता है, हानासी मासको हानासिते तेफम चाहिँ, अनि हानासिता चाहिँ ताफम। अन्तिममा जुन ते आएको छ त्यही तेलाई चाहिँ चेन्ज गरेर ता लगाउने है त। ल, यदि ग्रुप 2 छ भने के गर्ने त है? ग्रुप 2लाई तेफममा लगेको जस्तै लगेर तेको ठाउँमा ता राख्नु पर्दछ, अथवा मासमा रहेको भर्बको मास हटाई ता थप्नु पर्दछ।
जे गरे पनि हुन्छ। हामीले यदि ते फर्म आएको छ भने तेको ठाउँमा ता लगाउने, अथवा चाहिँ ग्रुप टूमा एकदम इजी छ है, अथवा मासमा रहेको भर्बको मास हटाई, मास हटाउने ता थप्ने, सकियो। ताबेमास ताबेता जस्तै गरेर के मास मात्रै हटाउने अनि ता जोड्ने, सकिहाल्छ है। जस्तै हेरौँ है, मास फर्म, ते फर्म, ता फर्म गराएको छ। यसमा पनि ताबेमास, यो सबै ग्रुप टूको अर्डर हो। सुरुमा ते फर्ममा लगाएको छु, त्योपछि ता फर्ममा लगाएको छु, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर होइन। ताबेमास, ताबेते, ताबेता। अब यसमा जसरी सम्झिनु भयो, अब यो ते फर्ममा लगेर तेको ठाउँमा ता राखे पनि भयो, अथवा मासलाई यो सबै मासलाई हटाउने अनि सबैमा ता थप्ने, सकिहाल्यो। मास हटाउने, ता थप्ने, ताबेमास ताबेता, नेमास नेता, मिमास मिता, ओकिमास ओकिता, ओरिमास ओरिता, किमास किता। यो किमास लगाउनुवाला है, यो ग्रुप टूको है, यो लगाउनुवाला, कपडा लगाउँछु भन्दाखेरि किमास भन्छ नि त होइन, त्यो गिमास, त्यो किमासको किता भएको है यो चाहिँ। अथवा चाहिँ के गर्नु मिल्यो, ते फर्ममा लगेर ताबेते, तेको ठाउँमा ता गराउने, ताबेता, नेते नेता, मिते मिता, ओकिते ओकिता, ओरिते ओरिता, किते किता। एकदम इजी, केही छँदै छैन है। जस्ट ते फर्मकै ठाउँमा ता लगाउनु मात्रै हो यसमा है। अब यसको प्रयोगहरू कसरी हुन्छ त्यो कुराहरू चाहिँ अलिकति फरक छ है। ग्रुप थ्री हेरौँ है। ग्रुप थ्रीलाई ते फर्ममा लगेको जस्तै लगेर तेको ठाउँमा ता राख्नु पर्दछ। सबै कुरा एउटै हो है। अथवा मासमा रहेको भर्बको मास हटाई ता फर्म थप्नु पर्दछ है। ग्रुप टू र ग्रुप थ्रीमा सेम कुरा रह्यो होइन, ठिक छ। जस्तै किमास र सिमास, आउँछु गर्छु होइन, किमासको ते फर्म के हुन्छ किते, ता फर्म किता, सिमासको सिते सिता है। मास हटाएर डाइरेक्ट ता थपे पनि भयो, अथवा ते फर्ममा लगेर तेको ठाउँमा ता लगाए पनि भयो। जसरी गर्दा ठिक हुन्छ त्यसरी गर्नुहोस् है त, ठिक छ। किमासको किता, सिमासको सिता है त। ल अब यसको चाहिँ प्रयोग गरी हेरौँ है त, ठिक छ होइन। सुरुमा हेरौँ ताफम प्लस कोतोगा आरिमास, ताफम प्लस कोतोगा आरिमास। कुनै पनि कुरा गरेको अनुभव छ भन्ने कुरा चाहिँ एकचोटि भए पनि त्यो गरेको एक्सपिरियन्स छ, तपाईँले त्यो गर्नु भएको छ एकचोटि भए पनि भने चाहिँ यो फर्मको प्रयोग गरिन्छ है। अब यसमा नर्मल्ली हेर्नुभयो भने के छ, ताफम ताफम भइहाल्यो होइन। कोतो भनेको के हो, कुरा होइन, आरिमास भनेको छ, कुरा छ, मतलब यो कुरा गरेको छ भनेको के, मतलब गरेको अनुभव छ होइन, गरेको छ भनेकै गरेको अनुभव छ हो नि त होइन, त्यही कुरा हो है। भर्बलाई ताफममा लगी कोतोगा आरिमास थप्दा त्यो कुरा गरेको अनुभव छ भन्ने अर्थ लाग्दछ। कोतोगा आरिमास, ताफम प्लस कोतोगा आरिमास, त्यो कुरा गरेको अनुभव छ भनेको है। जस्तै हेरौँ है त, इकिमासको ताफम के हुन्छ, इत्ता। अब यसलाई सेन्टेन्स बनाइकन हेरौँ है, निहोन ए इत्ता कोतोगा आरिमास, निहोन ए इत्ता कोतोगा आरिमास भनेको के हो, जापान गएको अनुभव छ, गएको छु म, एकचोटि भए पनि म जापान चाहिँ गएको छु है भन्न खोजेको यो चाहिँ है। जापान गएको अनुभव छ, म जापान गएको छु। अब जसरी नेपाली जसरी भन्दा पनि हुन्छ है, अरू केही टोन अथवा ब्याकग्राउन्ड युज गरे पनि भयो, तर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ गएको रहेछ है त्यहाँ एकचोटि भन्ने सेन्स चाहिँ लाग्नु पऱ्यो क्या है। अब अनुभव छ, एकचोटि गएको अनुभव छ है, जापानमा गएको अनुभव छ, अब एकचोटि दुईचोटि जति पनि हुन सक्यो है। यो चाहिँ गएको छु है, गएको अनुभव छ भन्दा चाहिँ अझ बेटर भयो है, ठिक छ। अर्को किमास किता है, यो ग्रुप टूको किमास किता गराएको है, ठिक छ। किमोनो ओ किता कोतोगा आरिमास, किमोनो ओ किता कोतोगा आरिमास, जापानिज ड्रेस लगाएको अनुभव छ, जापानिज ड्रेस लगाएको अनुभव छ। किमास भनेको के हो, लगाउनु। ग्रुप टूको किमासको अर्थ के हुन्छ, लगाउनु भन्ने हुन्छ होइन। अनि किमासको ताफम के भयो, किता भयो होइन। अब हामीले के भन्नु पर्यो, किमोनो किता कोतोगा आरिमास, जापानिज ड्रेस लगाएको अनुभव छ, मतलब जापानिज ड्रेस म लगाएको छु, एकचोटि भए पनि लगाएको छु भन्ने सेन्समा चाहिँ यो कुरा भयो है त। ल अर्को नेक्स्ट हेरौँ है त, तारी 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 सिमास अथवा सिमास्ता। यो तारी जतिवटा पनि लेख्न मिल्यो है, यो जतिवटा पनि लेख्न मिल्यो, त्यो तपाईँहरूको अब कतिवटा कुरा छ त्यो अनुसार भयो, दुईवटा पनि लेख्न मिल्यो, चारवटा लेख्न पनि मिल्यो है त। ल सिमास गर्छु अथवा गरेको थिएँ, दुइटै कुरामा भयो है, गर्ने गर्ने गर्ने, गर्छु अथवा गरेको थिएँ, ठिक छ। यो गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, गरेको थिएँ अथवा गर्छु, दुइटै सेन्समा यो चाहिँ लगाउनु मिल्यो है, ठिक छ। यो फर्म प्रयोग गर्दा भर्बलाई ता फर्ममा लगी री थप्नु पर्दछ। यो गर्दा कुनै समयभित्र केही काम भएको भन्ने अर्थ लाग्दछ र यो प्रयोग गर्दा क्रमशः प्रयोग नगर्दा पनि हुन्छ है। यो चाहिँ क्रमशः प्रयोग नगर्दा पनि हुन्छ। अनि यो मेन कुरा चाहिँ कुनै एउटा निश्चित समयभित्र चाहिँ, जस्तै एक महिनाभित्र अथवा गर्मी बिदाभित्र होइन, जाडो बिदाभित्र होइन, त्यो बेलामा चाहिँ के गरेको थियो त भन्ने कुराहरूमा चाहिँ यो कुराहरूको प्रयोग गर्ने भयो। यो गर्ने होइन, बिदामा के गर्ने गर्छौ त्यही होइन, बिहान उठ्ने, माछा मार्न जाने, हैन, भात खाने, हैन, साथीलाई भेट्ने, फिल्म हेर्ने, यसो गर्छु। अब यसमा चाहिँ के भनेको छ, यो प्रयोग गर्दा क्रमशः प्रयोग नगर्दा पनि हुन्छ। क्रमशः भन्छ जस्तो लेसन 16मा ते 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 थियो हैन, ते फर्म ते फर्म ते फर्म प्लस सीमा अथवा सीमास्ता थियो नि त हैन। त्यसमा चाहिँ के थियो, लगातार गर्नुपर्ने थियो। जस्तै बिहान उठेर हैन खाजा खाएर अनि स्कुल जान्छु। तर यसमा चाहिँ स्कुल गएर खाजा खाए पनि भयो के हैन, अगाडि नै गरेको कुरा भए पनि तपाईँले अगाडि लेख्न पनि मिल्यो, पछाडि लेख्न पनि मिल्यो। जस्ट यो गर्ने गर्छु मात्रै भन्ने सेन्स चाहिँ लाग्यो यसमा चाहिँ। त्यसमा त्यो गरेर यो गरेर यो गर्छु भन्नु पर्यो, एउटा काम सकाएपछि अर्को। यो चाहिँ जुन अगाडि जुन पछाडि भन्दा पनि फरक परेन। जस्तै हेरौँ है त, माई आशा जोगिङ्गु ओ सितारी आशा गोहान ओ ताबेतारी स्यावा ओ आबितारी सिमास। हरेक बिहान जगिङ गर्ने, खाजा खाने, नुहाउने गर्छु। अब यसमा चाहिँ यो नुहाउने काम सुरुमा भएको भए पनि यो लास्टमा लेखेर यो मिस्टेक चाहिँ भएन क्या, ठिक छ। नुहाउने काम सुरुमै भएको भए पनि यो तपाईँले लास्टमा लेख्दाखेरि पनि मिस्टेक भएन। खाजा खाने काम सुरुमा भएको भए पनि यो चाहिँ मिस्टेक भएन। मतलब त्यो अवधिभित्र चाहिँ बिहानको समयमा तपाईँले के गर्नुहुन्छ त्यो सबै कुरा जसरी लेख्दा पनि भयो के, त्यो फर्म जस्तो चाहिँ यसमा परेन। यो तारी तारी फर्ममा चाहिँ जसरी गर्दा पनि भयो है। हरेक बिहान जगिङ गर्ने, खाजा खाने, नुहाउने गर्छु। यसमा क्रमशः नभए पनि भयो क्या। यो नुहाउने काम सुरुमा भए पनि, जगिङ गर्ने काम लास्टमा भएको भए पनि होइन, जति बेला भएको पनि जुन जताबाट लेख्दा पनि भयो, जसलाई तारी फर्ममा चाहिँ लानु पर्यो है। हरेक बिहान जगिङ गर्ने, खाजा खाने, नुहाउने गर्छु। अब क्रमशः गरेको भए पनि तपाईँले के पनि भन्नु मिल्यो भने हरेक बिहान नुहाउने, खाजा खाने, जगिङ गर्ने, यस्तै यस्तै गर्छु भन्न चाहिँ मिल्यो नि त होइन। सेम त्यही कुरा है, नेपालीमा जस्तै नै हो यो पनि। अर्को नेक्स्ट हेरौँ के छ, यासुमिनो हि वा बिदाको दिन, तेरेबियो मितारी टिभी हेर्ने, तोमोदाची नि आत्तारी साथीलाई भेट्ने, सुकिनी इत्तारी स्केट खेल्न जाने गर्छु। ठिक छ, बिदाको दिनमा के गर्ने है, सुरुमा तेरेबियो मितारी टिभी हेर्ने भनेको छ। यो टिभी हेर्ने काम चाहिँ लास्टमा भएको भए पनि it's okay के हैन, सुरुमा लेख्न पनि मिल्यो के। अथवा यो सुकिनी इत्तारी बिहान उठ्ने बित्तिकै सुकिनी इत्तारी गएको भए पनि it's okay फेरि है, स्केट खेल्न बिहानै गएको भए पनि it's okay. जुन जताबाट लेख्न मिल्यो तर त्यो निश्चित समयभित्र बिदाको दिनभित्रमा चाहिँ उसले के गर्यो त्यो सबै कुरा चाहिँ उसले भन्नु पर्यो है। बिदाको दिनमा टिभी हेर्ने, साथी भेट्ने, स्केट खेल्ने जाने गर्छु, स्केट खेल्न जाने गर्छु हैन। अब यो चाहिँ क्रमशः नभए पनि भयो, यति कुरा मात्रै बुझ्नु भए हुन्छ है त। ठिक छ, अर्को हेरौँ, कु नारीमास अथवा नि नारीमास, कु नारीमास अथवा नि नारीमास परिवर्तन हेन्का है, परिवर्तनलाई हेङ्का भनेको है। अब यो चाहिँ कहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरा हेरौँ है त। यो फर्म प्रयोग गर्नको लागि केही न केही परिवर्तन भएको हुनु पर्दछ। पहिले र अहिलेको अवस्था तुलना गर्न मिल्ने हुनु पर्दछ। यसको परिवर्तन गर्ने तरिका अलग अलग हुन्छन् है। यसमा चाहिँ एकदम टोटली नै परिवर्तन हुनु पर्यो क्या। पहिला चाहिँ के थियो, उज्यालो थियो, अब के भयो, अँध्यारो। अब उज्यालो छैन नि त, अब पुरै अँध्यारो छ। अथवा पहिला चाहिँ अँध्यारो थिएन हैन, अब चाहिँ अँध्यारो भयो। पहिला चाहिँ म बलियो थिइनँ, अब चाहिँ के भयो, बलियो भएँ हैन। पहिला नभएको कुरा अहिले भएको अथवा अहिले भएको कुरा चाहिँ पहिला नभएको अवस्थामा यो चाहिँ युज गर्न पर्यो है। ठिक छ, भइरहेको कुरालाई चाहिँ यो युज गर्न मिलेन है। जस्तै हेरौँ है त, वानमा हेरौँ, यदि ई एडजेक्टिभ छ भने, यदि ई एडजेक्टिभ छ भने अन्तिमको ई हटाई कु नारीमास थप्नु पर्दछ। ई एडजेक्टिभ छ भने चाहिँ अन्तिमको ई हटाउने, कुनारीमास थप्ने। जस्तै हेरौँ है त, सामुई देश सामुकु नारीमास, अन्तिमको ई हटाएर कुनारीमास जोडियो हैन। सामुकु नारीमास भनेको जाडो हुन्छ। अब जाडो हुन्छ मतलब अहिलेसम्म चाहिँ जाडो भएको थिएन, अब चाहिँ जाडो हुन्छ है भन्ने सेन्स लाग्नु पर्यो के। ठिक छ, योभन्दा अगाडि जाडो भएको थिएन, अब जाडो हुन्छ, मतलब लङ टाइम भइसक्यो जाडो भएको थिएन, अब चाहिँ जाडो हुन लागेको छ है भन्ने सेन्स लाग्यो। तोई देश टाढा छ, तोकु नारीमास भनेको टाढा हुन्छ हैन। पहिला चाहिँ पुल थियो, एकदम सजिलो भएको थियो, छोटो हैन, नजिक भएको थियो, अब पुल भत्कियो, अब के भयो, तोकु नारीमास हैन। अब पास्ट टेन्स लेख्दा नि हुन्छ, प्रेजेन्ट लेख्दा पनि हुन्छ। अब कस्तो अवस्था छ त्यो अनुसार भयो हैन। अब पुल चाहिँ भाँचिसकेको अवस्था हो भने चाहिँ के भयो, तोकु नारीमास्ता, टाढा भयो। अब चाहिँ भाँचिनेवाला छ है, भाँचिएपछि चाहिँ के हुन्छ, तोकु नारीमास, टाढा हुन्छ हैन। त्यसरी बुझ्नु पर्यो। अहिलेसम्म चाहिँ नजिक भइरहेको थियो, अब चाहिँ टाढा हुने भयो भन्ने सेन्स लाग्यो है त। अर्को ओमोइदेश, ओमोइदेश भनेको के हो, गरुङ्गो छ। ओमोकु नारीमास भनेको गरुङ्गो हुन्छ। अहिलेसम्म चाहिँ हलुङ्गै थियो, कसैले के हालिदियो भित्रपट्टि, 1 किलोको, 2 किलोको, 5 किलोको ढुङ्गा हालिदियो हैन। अब के भयो, ओमोकु नारीमास्ता हैन, गरुङ्गो भयो। अथवा त्यो हाल्यो भने ओमोकु नारीमास हुन्छ है, भनेको मतलब गरुङ्गो हुन्छ है भन्ने सेन्स यसमा लाग्यो है त। ठिक छ, पहिला यो थिएन, अब चाहिँ हुनेवाला छ, परिवर्तन चाहिँ हुनु पर्यो है त।
ल, यदि ई एडजेक्टिभ भयो भने के गर्नु पर्यो? अन्तिमको ई हटाएर कुनारिमास। अब अर्को हेरौँ है त, टूमा यदि ना एडजेक्टिभ छ भने शब्दको अवस्थालाई जस्ताको तस्तै राखी अन्त्यमा नि नारिमास थप्नु पर्दछ है। यदि ना एडजेक्टिभ छ भने केही पनि चेन्ज नगर्ने, जस्ताको तस्तै राख्ने, अन्त्यमा नि नारिमास थप्ने। जस्तै हेरौँ है त, युमेई देश, युमेई नि नारिमास, अन्त्यमा ई आएको भयो भने यो के हो? ना एडजेक्टिभ हो नि त होइन। किरै ना एडजेक्टिभ हो, अन्त्यमा ई आएको भयो भने अपवाद शब्दहरू होइन। युमेई नि नारिमास भनेको अहिलेसम्म चाहिँ फेमस छैन, अब चाहिँ फेमस हुन्छ। युमेई नि नारिमास अब चाहिँ फेमस हुन्छ। उसले चाहिँ होइन युट्युबमा भिडियो डेन्जर हालेछ होइन, हाले हाले गराएछ, मान्छेले मन पराउन थालेछन्। अब के हुन्छ? युमेई नि नारिमास, अहिलेसम्म युमे भएको थिएन, अब चाहिँ युमे हुने भयो। अब अर्को हेरौँ, किरै देश सुन्दर छ, किरै नि नारिमास, अहिलेसम्म चाहिँ सुन्दर थिएन होइन, सब सामानहरू यता उता थियो, अब मिलाएर राख्यो, के भयो? किरै नि नारिमास, अब चाहिँ किरै नारिमास हुन्छ। यसलाई पास्ट टेन्समा पनि गराउनु मिल्यो, मैले सबै प्रेजेन्टमा अथवा फ्युचरमा लेखेको छु होइन, यसलाई पास्ट टेन्स पनि गर्न मिल्यो है त। अर्को हेरौँ, सिजुका देश, सिजुका नि नारिमास होइन, शान्त छ, शान्त हुन्छ है। कोही मान्छेहरू क्लासमा एकदम हल्ला गर्ने मान्छे छ, उनीहरू गएपछि क्लास के हुन्छ? सिजुका नि नारिमास होइन, उनीहरू छ पुरै निगियाका एकदम होइन, पुरै उरुसाई भइरहेछ होइन। अब के भयो? उनीहरू गए होइन, उनीहरूलाई सरले क्लासबाट बाहिर निकालिदिनु भयो। अब के भयो? सिजुकानी नारिमास अथवा सिजुकानी नारिमास्ता भन्न मिल्यो है त। सकिन्छ है, खासै केही गाह्रो छैन। त्यो पछि अर्को नेक्स्ट हेरौँ, यदि नम्बर अथवा नाउन आएको छ भने नम्बर नाउनको अवस्थालाई जस्ताको तस्तै राखी अन्त्यमा नि नारिमास थप्नु पर्दछ। यो अगाडिकै ना एडजेक्टिभ जस्तै, जस्तै हाताची नि नारिमास्ता भनेको 20 वर्षको लागे, 20 वर्षको भए, हाताची भनेको के हो? 20 वर्ष लाग्नु। अथवा तपाईँ होइन 23 वर्षको लाग्नु भयो भने के भन्नु पर्यो? निज्यू सानसाई नि नारिमास्ता, म 20 वर्षको लागे, के अरे 23 वर्षको लागे। अहिलेसम्म 23 वर्षको हुनु भएको थिएन नि त, 22 हुनुहुन्थ्यो, 21 हुनुहुन्थ्यो, अब तपाईँ के हुनुभयो? 23 लाग्नुभयो। 23 लागेको कुरा चाहिँ फर्स्ट टाइम तपाईँको हुँदैछ होइन, यही भएर चाहिँ यो चाहिँ नारीमास युज गर्नु पर्यो। पहिला यो थिएन, अहिले चाहिँ यो भयो, अथवा अलि पहिल्यै भएको थियो, बिचमा भएको थिएन, अब भयो, त्यो बेला पनि यसलाई चाहिँ युज गर्नु मिल्यो है त। हाताची नि नारीमास्ता भनेको 20 वर्षको भए। तपाईँले आफ्नो एज पछाडि चाहिँ यो 20 बाहेक अरू जुन जुन पनि होइन आफ्नो नम्बर पछाडि साई नि नारीमास्ता गर्न मिल्यो है। वातासी वा निज्यू सानसाई देश भन्न भन्दा पनि वातासी वा निज्यू सानसाई नि नारीमास्ता भन्नु पर्यो अब यो लेसन पढिसकेपछि है त। 20 वर्षको भए। अर्को के छ? इस्या डक्टर, इस्या नि नारीमास्ता। पहिला के थियो? नर्मल मान्छे थियो, विद्यार्थी थियो, अब चाहिँ के भयो? डक्टर भयो। अब के भयो? उसले के भन्नु पर्यो? इस्या नि नारीमास्ता, डक्टर भए। योभन्दा अगाडि के थियो? डक्टर थिएन, अब चाहिँ के भयो? डक्टर भयो। ठिक छ, यति नै हो लेसन 19मा होइन। ताफम बुझ्नु पर्यो, कोतगारीमास बुझ्नु पर्यो, अनि त्यो पछि तपाईँले के बुझ्नु पर्यो? कुनारीमास, निनारीमास। यति कुरा जान्नुभयो भने लेसन 19 इजी छ, केही गर्नै पर्दैन। ल सुरुमा हेरौँ है त, बुनकेई, बुनकेई, बुन भनेको सेन्टेन्स, केही भनेको फर्म है त। सुमौ ओ मिता कोतोगा आरिमास है, सुमौ ओ मिता कोतोगा आरिमास भनेको सुमौ हेरेको अनुभव छ है, त्यो मोटे मोटे खेल्ने हुन्न रेस्लिङ, त्यसलाई भनेको है। सुमौ ओ मिता कोतोगा आरिमास। यासुमिनो हिवा टेनिसुओ सितारी सानपोनी इतारी सिमास, बिदाको दिनमा टेनिस खेल्ने हिडुल गर्ने गर्छु। अर्को कोरेकारा दान दान आचुकु नारिमास, अबबाट बिस्तारै गर्मी हुन्छ। अर्को हेरौँ रेई बुन है, रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स। ल सुरुमा हेरौँ है, होक्काइदो वा इत्ता कोतोगा आरिमासका, होक्काइदो गएको अनुभव छ? हाई इचिदो आरिमास, एकपटक छ। निनेन मायनी तोमोदाचितो इकिमासिता, 2 वर्ष अगाडि साथीसँग गएको थिएँ। अर्को हेरौँ, उमानी नोत्ता कोतोगा आरिमासका, घोडामा चढेको अनुभव छ? इए इचिदोमो आरिमासेन, अह एकपटक पनि छैन। जेही नोरिताई देश, अवश्य चढ्न चाहन्छु। अर्को हेरौँ, फुयुयासुमी वा नानी ओ सिमासिताका, फुयुयासुमी वा नानी ओ सिमासिताका, जाडो बिदामा के गर्नुभयो? अनि क्योतोनी ओतेरा या जिन्ज्या ओ मितारी तोमोदाची तो पाती ओ सितारी सिमासिता, क्योतोको मन्दिर र जिन्जा श्राइन मन्दिर, सिन्तो श्राइन हेर्ने, साथीसँग पार्टी गर्ने गरेको थिएँ। अर्को हेरौँ, निहोन्दे नानी ओ सिताई देशका, जापानमा के गर्न चाहनुहुन्छ? रेउको सितारी ओच्या ओ नरत्तारी सिताई देश है, घुमफिर गर्ने अनि चिया बनाउन सिक्ने गर्न चाहन्छु। अर्को, 体の調子はどうですか? शरीरको अवस्था कस्तो छ? おかげさまでよくなりました। तपाईँको कृपाले राम्रो छ है, धन्यवाद तपाईँको लागि, तपाईँलाई भनेको है। अर्को हेरौँ, 日本語が上手になりましたね। जापानिज भाषामा जान्ने हुनुभयो नि है, सिपालु हुनुभयो नि है भनेको है। ありがとうございます, धन्यवाद। でもまだまだです, अझै धेरै धेरै बाँकी छ भनेको है त। अर्को हेरौँ, テレザちゃんは何になりたいですか? Teresa बाबु के बन्न चाहनुहुन्छ? 医者になりたいです, doctor बन्न चाहन्छु। 医者になりたいです, doctor बन्न चाहन्छु। अर्को नेक्स्ट हेरौँ, 会話 है। 会話 भनेको गफगाफ संवाद है त। ल, सुरुमा हेरौँ, ダイエットは明日からします, dieting भोलिबाट गर्छु है। सुरुमा みんな भनेको सबैजना भनेको है। सबैजनाले के भने 乾杯 भनेको है, चियर्स भनेको है। त्यसपछि एकछिनपछि माचुमोतो है, माचुमोतो योसिकोले भनेको छ, マリアさんあまり食べませんね, मारियाजी खासै खानुभएको छैन नि है। अनि मारियाले भन्छ, ええ、昨日からダイエットをしています, हिजोबाट डाइटिङ गर्दैछु। फेरि माचुमोतो योसिकोले भन्छ, そうですか, ए हो र, 私もダイエットをしたことがあります, ए हो र, मैले पनि डाइटिङ गरेको अनुभव छ। फेरि मारियाले भन्छ, どんなダイエットですか, कस्तो डाइटिङ हो? अनि भन्छ माचुमोतो योसिकोले भन्छ, 毎日リンゴだけ食べたり, हरेक दिन स्याउ मात्रै खाने, 水をたくさん飲んだり, पानी धेरै पिउने しました, गरेको थिएँ। でも तर 無理なダイエットは体に良くないですね, तर जबरजस्तीको डाइट शरीरको लागि राम्रो हुँदैन है भनेको, ठिक छ। 無理 भनेको जबरजस्ती त इम्पोसिबल भनेको है। अर्को हेरौँ, मारियाले भन्छ, そうですね, हो नि है। अनि माचुमोतो योसिकोले भन्छ, マリアさんこのアイスクリームおいしいでしょう, मारियाजी यो आइसक्रिम मिठो छ भनेको होइन। अनि मारियाले भन्छ, そうですか, ए हो र, ダイエットはまた明日からします, ए हो र, डाइटिङ फेरि भोलिबाट गर्छु। ठिक छ, बुझिन्छ होइन। अर्को नेक्स्ट हेरौँ, 練習 ए। 練習 भनेको प्र्याक्टिस ए है त। ます केही र た केही है, ताफामा लाने है ます केहीलाई। ल, सुरुमा हेरौँ ग्रुप 1, 書きます 書いた लेख्छु, 書きます भनेको लेख्छु है त। 行きます जान्छु, 行った यो चाहिँ अपवाद हुन्छ भनेर स्टार लगाएको है। अर्को 急ぎます 急いだ हतार गर्छु भनेको, 飲みます पिउँछु, 飲んだ, 泊まります बस्छु रोक्छु है, कतै होटलमा बस्दाखेरि पनि 泊まります भन्छ है। 泊まった, 買います किन्छु, 買った, 待ちます पर्खन्छु, 待った, 話します कुराकानी गर्छु, 話した, 死にます मर्छु, 死んだ है। यो 死にます चाहिँ बुकमा छैन है। अर्को हेरौँ ग्रुप 2 को है। ल, 食べます खान्छु, 食べた, 出かけます बाहिर निस्किन्छु, 出かけた, 起きます बिउजिन्छु, 起きた, 浴びます नुहाउँछु, 浴びた, できます गर्न सक्छु, できた, 見ます हेर्छु अनि 見た है त। अर्को ग्रुप 3 को हेरौँ, 来ます आउँछु, 来た, します गर्छु, した, 洗濯します कपडा धुन्छु, 洗濯した है त। अब अर्को नेक्स्ट हेरौँ तलपट्टि, 私は沖縄へ行ったことがあります, म ओकिनावातिर गएको अनुभव छ। 私は富士山に登ったことがあります, म फुजी पहाडमा चढेको अनुभव छ। 私は寿司を食べたことがあります, मैले सुसी खाएको अनुभव छ। अर्को हेरौँ, 毎晩テレビを見たり本を読んだりします, हरेक साँझ टिभी हेर्ने किताब पढ्ने गर्छु। 毎晩手紙を書いたり音楽を聴いたりします, हरेक साँझ चिठी लेख्ने गीत सुन्ने गर्छु। 毎晩日本語を勉強したりパソコンで遊んだりします, हरेक साँझ जापानिज भाषा अध्ययन गर्ने पर्सनल कम्प्युटर चलाउने गर्छु है त। अर्को नेक्स्ट हेरौँ, テレザちゃんは背が高くなりました, Teresa बाबुको हाइट अग्लो भयो। テレザちゃんは元気になりました, तेरेजाजी तेरेजा बाबु स्वस्थ हुनुभयो।
तेरेजा च्यान वा 10歳になりました। तेरेजा बाबु 10 वर्षको लाग्नुभयो है, सकिन्छ। अब नेक्स्ट हेरौँ मोन्दाई। अब नेक्स्ट हेरौँ रेन्स्यु बी।
त सुरुमा रहेको छ रेन्स्यु बी। रेन्स्यु बीको इक्जाम्पल हेरौँ है। किताबमा के छ? त्यहाँ लेखा छ हिरोसिमाए इत्ता कोतो गा आरिमास, हिरोसिमातिर गएको अनुभव छ। 1 नम्बरमा यो के हो है? यो फुजीसानमा चढेको अनुभव छ भन्नु पर्यो। यो चाहिँ सुमो हेरेको अनुभव छ, यो चाहिँ रक्सी पिएको अनुभव छ, यो चाहिँ स्केटिङ खेलेको अनुभव छ भन्नु पर्यो है। ल 1 नम्बरमा हेरौँ, फुजीसान नि नोबत्ता कोतो गा आरिमास, फुजीसान नि नोबत्ता कोतो गा आरिमास, फुजी पहाडमा चढेको अनुभव छ। अर्को हेरौँ, सुमो ओ मिता कोतो गा आरिमास भनेको सुमो हेरेको अनुभव छ, सुमो हेरेको अनुभव छ। अर्को हेरौँ 3 नम्बरमा के छ? ओसाके ओ नोन्दा कोतो गा आरिमास, ओसाके ओ नोन्दा कोतो गा आरिमास भनेको रक्सी पिएको अनुभव छ। अर्को हेरौँ 4 नम्बरमा के छ? सुकी ओ सीता कोतो गा आरिमास, यो सुकी काताकानामा हुँदाखेरि चाहिँ स्केट भन्ने हुन्छ है, स्केट खेलेको अनुभव छ। यति भन्दा अर्को हेरौँ इक्जाम्पल सकिन्छ। 2 को इक्जाम्पल हेरौँ है। 2 को इक्जाम्पल हेरौँ, खाराओके नि इकिमास अनि ब्राकेटमा के छ? इए है। अब यसलाई सुरुमा चाहिँ क्वेसन बनाउने है। इकिमास जुन छ मासोमा त्यसलाई चाहिँ तापमा लगेर कोतो गा आरिमास का बनाउने, अनि इए छ भने आरिमासेन, हाई छ भने आरिमास गर्नु पर्यो है। ल 1 इक्जाम्पल भयो, खाराओके नि इत्ता कोतो गा आरिमास का, खाराओकेमा गएको अनुभव छ, इए आरिमासेन, अह छैन। ल 1 नम्बरमा हेरौँ है, ओच्या ओ नाराइमास, ग्रिन टी सिक्छु भनेको छ होइन, के छ? हाई भनेको छ होइन। अब नाराइमासलाई के गर्नु पर्यो? ओच्या ओ नारात्ता कोतो गा आरिमास का, ओच्या ओ नारात्ता कोतो गा आरिमास का, ग्रिन टी सिकेको अनुभव छ अनि हाई छ, त्यही भएर हाई आरिमास, अँ छ भन्नु पर्यो। अर्को हेरौँ 2 नम्बरमा के छ? 2 नम्बरमा लेखेको छ टोकियो सुकाई चुरिनी नोबोरिमास है, टोकियो स्काई ट्रीमा चढ्छु भनेको छ होइन। पहिला हामीले के गर्नु पर्यो? तोकै सुकाई चिरिनी नोबत्ता कोतो गा आरिमास का है, टोकियो सुकाई चुरिनी नोबत्ता कोतो गा आरिमास का, टोकियो स्काई ट्रीमा चढेको अनुभव छ अनि इए लेखा छ, त्यही भएर इए आरिमासेन, अह छैन, इए आरिमासेन भनेको अह छैन भनेको है त। अब अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? निहोन्जिन नो उचिनी तोमारिमास, जापानिज मान्छेको घरमा चाहिँ बस्छु, रोकिन्छु, बास बस्छु भनेको है। अनि ब्राकेटमा के छ? हाई। ल यसलाई हामीले बनाउनु पर्यो। निहोन्जिन नो उचिनी तोमात्ता कोतो गा आरिमास का है, निहोन्जिन नो उचिनी तोमात्ता कोतो गा आरिमास का, जापानिजको घरमा बसेको अनुभव छ। निहोन्जिन नो उचिनी तोमात्ता कोतो गा आरिमास का, जापानिजको घरमा बसेको अनुभव छ अनि हाई छ, त्यही भएर हाई आरिमास लेखेको है। अँ छ भनेको, हाई आरिमास भनेको अँ छ। अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पोइन्ट के छ? इन्डोनेसिया रेउरी ओ ताबेमास, इन्डोनेसियन फुड खान्छु भनेको छ। इए इचिदोमो, अह एकपटक पनि। अब सुरुमा यसलाई हामीले बनाउनु पर्यो। इन्डोनेसिया रेउरी ओ ताबेता कोतो गा आरिमास का है, इन्डोनेसिया रेउरी हो ताबेता कोतो गा आरिमास का, इन्डोनेसिया फुड खाएको अनुभव छ अनि इए लेखा छ, त्यही भएर इए इचिदोमो आरिमासेन है, इचिदोमो पनि छ, अह एकपटक पनि खाएको छैन। इए इचिदोमो आरिमासेन, अह एकपटक पनि छैन। सकिन्छ होइन। अब यस गरी अर्को नेक्स्ट हेरौँ, 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के छ? यो गर्ने यो गर्ने गर्छु भन्नु पर्यो चित्र अनुसार चाहिँ। जस्तै इक्जाम्पल हेरौँ है, रेईमा के छ? त्यहाँ दिएको छ एउटामा चाहिँ सरसफाइ गरेर अनि चाहिँ कपडा धोएको छ होइन। त्यसलाई इक्जाम्पलमा हेरौँ, निचियोबी भन्ने पोइन्ट हामीलाई दिएको छ त्यहाँ। निचियोबी वा सोजी सितारी सेन्ताको सितारी सिमास, आइतबार सफा गर्ने कपडा धुने गर्छु। अर्को नेक्स्ट छ 1 नम्बरमा यौरू लेखेको छ। यौरू भनेको के हो? राति। यो के हो? बाथटबमा छिरेको, ओफुरोमा हाइरो गरेको, यो चाहिँ अनि टिभी हेरेको। यसलाई हामीले बनाउनु पर्यो है। यौरू वा ओफुरो नि हाइतारी तेरेबी ओ मितारी सिमास है। योरु वा ओफुरो नि हाइतारी तेरेबी ओ मितारी सिमास, रातिमा ओफुरोमा छिर्ने टिभी हेर्ने गर्छु। अर्को हेरौँ नेक्स्टमा के छ है। यो के हो? देपातोमा चाहिँ सपिङ गर्न गएको अनि यो चाहिँ खेलेको है। अब के भन्नु पर्यो यसलाई? त्यहाँ हामीलाई पोइन्ट के दिएको छ? यासुमिनो हि, बिदाको दिन। यासुमिनो हि वा खाइमोनो सितारी कोदोमोतो आसोन्दारी सिमास है। यासुमिनो हि वा खाइमोनो सितारी कोदोमोतो आसोन्दारी सिमास, बिदाको दिन किनमेल गर्ने बच्चासँग खेल्ने गर्छु है। बिदाको दिनमा किनमेल गर्ने, बच्चासँग खेल्ने गर्छु। सकिन्छ, होइन? अब अर्को हेरौँ, 3 नम्बरको पोइन्ट हेरौँ। त्यहाँ के लेखेको छ? किनौ लेखेको छ है। अनि माथिपट्टि हामीलाई के दिएको छ? एउटामा चाहिँ किताब पढाएको छ अनि रिपोर्ट लेखाएको छ, होइन? अब यसलाई हामीले बनाउनु पर्यो। 昨日は本を読んだりレポートを書いたりしました है। किनौ भएको भएर चाहिँ यहाँ पास्ट टेन्स गराएको है। 昨日は本を読んだりレポートを書いたりしました। हिजो किताब पढ्ने, रिपोर्ट लेख्ने गरेँ। सकिन्छ, होइन? अर्को हेरौँ, 4 नम्बरमा के छ? 4 नम्बरको पोइन्ट हेरौँ। 去年の夏休み, गएको वर्षको गर्मी बिदा भनेको छ, होइन? गर्मी बिदामा के गरेको छ? पौड्या छ अनि यो चाहिँ पहाडमा चढ्या छ, होइन? अब यो कुरालाई बनाएर मिलाएर गर्नु पर्यो। 去年の夏休みは海で泳いだり है, रि चाहिँ यहाँ छ। अनि 山に登ったりしました है, 去年 भएको भएर しました गरेको है। 去年の夏休みは海で泳いだり山に登ったりしました। गएको वर्षको गर्मी बिदामा समुद्रमा पौडने, पहाडमा चढ्ने गरेँ। सकिन्छ, होइन? यसै गरी अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा है। 4 नम्बरको पोइन्ट हामीलाई दिएको छ। सुरुमा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ? 土曜日は何をしますか? शनिबार के गर्नुहुन्छ? 散歩します, घुमफिर गर्छु। 絵を描きます, चित्र कोर्छु भनेको छ, होइन? अब यसलाई हामीले के गर्नु पर्यो? 散歩したり, しますलाई したり, 散歩したり है, ब्राकेटमा भएको चाहिँ एन्सर है। 絵を描いたりします है, चित्र कोर्ने गर्छु, घुम्ने, चित्र कोर्ने गर्छु भनेको है। 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ? 休みの日は何をしますか? बिदाको दिनमा के गर्नुहुन्छ? बिदाको दिनमा के गर्नुहुन्छ? अनि एन्सर के छ? ゴルフの練習をします, गल्फको प्र्याक्टिस गर्छु। うちで本を読みます, घरमा किताब पढ्छु भनेको छ, होइन? अब यसलाई हामीले के गर्नु पर्यो? ゴルフの練習をしたり, しますलाई したり बनाएको, होइन? अनि うちで本を読んだりします है। ゴルフの練習をしたりうちで本を読んだりします। गल्फको प्र्याक्टिस गर्ने, घरमा किताब पढ्ने गर्छु है। ゴルフの練習をしたりうちで本を読んだりします भनेको गल्फको प्र्याक्टिस गर्ने, घरमा किताब पढ्ने गर्छु। सकिन्छ, होइन? अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ है? 2 नम्बरको छ, 京都で何をしましたか? क्योतोमा के गर्नुभयो भनेको छ। お寺を見ます है, भनेको मन्दिर हेर्छु। 日本料理を食べます, Japanese food खान्छु। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। お寺を見たり, 見ますलाई 見たり बनाएको, 見たり日本料理を食べたりしました। お寺を見たり日本料理を食べたりしました। मन्दिर हेर्ने, जापानिज फुड खाने गरेँ। सकिन्छ, होइन? अब यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको पोइन्ट हेरौँ। सुरुमा क्वेसन हेरौँ। 冬休みは何をしたいですか? जाडो बिदामा के गर्न चाहनुहुन्छ? अनि ब्राकेटमा के छ? スキーに行きます, स्केटको लागि जान्छु। 友達とパーティーをします, साथीसँग पार्टी गर्छु भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। スキーに行ったり友達とパーティーをしたりしたいです है। スキーに行ったり友達とパーティーをしたりしたいです। स्केट जाने, साथीसँग पार्टी गर्ने गर्न चाहन्छु। सकिन्छ, होइन? अब अर्को नेक्स्ट हेरौँ 4 नम्बर। 4 नम्बरमा के छ? 出張の前に何をしなければなりませんか? 出張の前に何をしなければなりませんか है भनेको बिजनेस ट्रिप अगाडि के नगरी हुँदैन। अनि ब्राकेटमा के छ? 資料を作ります, document बनाउँछु। ホテルを予約します, hotel book गर्छु भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। 資料を作ったりホテルを予約したりしなければなりません। 資料を作ったりホテルを予約したりしなければなりません। डकुमेन्ट बनाउने, होटल बुक गर्ने नगरी हुँदैन। सकिन्छ, होइन? यसै गरी अर्को 5 नम्बरमा हेरौँ है। 5 नम्बरमा चित्र दिएको छ, होइन? पहिला चाहिँ यस्तो थियो अनि पछि यो भयो, पहिला चाहिँ यो थियो अनि पछि यो भयो है। केही कुरा चाहिँ चेन्ज भएको कुरा है। जस्तो हेरौँ इक्जाम्पलमा के छ? सुरुमा चाहिँ गर्मी थियो, पछि जाडो भएको छ, होइन? त्यसलाई हामीले के गरेको है? 寒いलाई 寒くなりました, जाडो भयो। い एडजेक्टिभ छ भने अन्तिमको い हटाएर अनि くなりました गर्ने, होइन? 寒くなりました है। अनि इक्जाम्पल 2मा के छ? 元気になりました, सुरुमा बेडमा सुतिरहेको छ अनि पछि यहाँ उफ्रिरहेको छ, होइन? अनि हेल्दी भएँ भनेको छ। 元気になりました, हेल्दी भएँ। तलपट्टि 1 नम्बरमा हेरौँ है। 1 नम्बरको पोइन्ट हेरौँ के छ? सुरुमा उज्यालो छ, पछि यहाँ 暗い लेखेको छ। 暗い भनेको के हो? अँध्यारो। ल, यहाँ हेरौँ है, 暗い अँध्यारो छ, अनि 暗いको い हटाएर くなりました है, 暗くなりました भनेको अँध्यारो भयो। अर्को के छ? पहिला चाहिँ यहाँ चाहिँ फाल्दैछ, रिङबाट फाल्दैछ, पछि चाहिँ आफूले फाल्दैछ, होइन?
चुयोइ लेखेछ, बलियो भनेको छ, होइन? के भन्नु पर्यो? चुयोकु नारिमासिता भनेको बलियो भयो। अर्को के छ? पढिरहेको थियो अनि के भयो? निद्रा लाग्यो। नेमुइ लेखेछ, होइन? नेमुइको इ हटाएर नेमुकु नारिमासिता, निद्रा लाग्यो। अर्को सुरुमा के छ? फोहोर छ, पछि किरेइ भयो, सफा भयो है। किरेइ नि नारिमासिता, सुन्दर भयो। किरेइ नि नारिमासिता भनेको सुन्दर भयो। अर्को हेरौँ नेक्स्ट के छ है। पहिला चाहिँ पढिरहेको छ, केही पनि नआनेको, पछि चाहिँ जोजु लेखेको छ यहाँनिर, होइन? हामीले के भन्नु पर्यो? यो चाहिँ ना एडजेक्टिभ भएको भएर अन्तिममा चाहिँ नि लगाएर नारिमासिता थपेको है। जोजु नि नारिमासिता। अर्को नेक्स्ट के छ? पहिला नर्मल स्टाफ थियो, पछि के भयो? बुच्यो भयो, होइन? अब के भन्नु पर्यो? बुच्यो नि नारिमासिता भनेको बोस बन्यो है। पहिला नर्मल स्टाफ थियो, पछि चाहिँ बोस भयो भनेको है त। सकिन्छ। यसै गरी अर्को नेक्स्ट हेरौँ, रेन्स्यु सी हेरौँ है त। रेन्स्यु सी हेरौँ है। रेन्स्यु सीमा के छ? सुरुमा चाहिँ हामीलाई त्यहाँ इक्जाम्पल दिएको छ, इक्जाम्पल हेरौँ है। ए र बी दुईजना मान्छे कुराकानी गरिरहेछ। एले भनेको छ, फुजीसान नि नोबोत्ता कोतो गा आरिमासु का? फुजीसानमा, फुजी पहाडमा चढेको अनुभव छ? ए, सेनगेचु नोबोरिमासिता, अँ, गएको महिना चढे। दो देसिता का? कस्तो थियो? तानोसिकात्ता देसु, रमाइलो थियो। देमो, तर ताइहेन देसिता, गाह्रो भयो। सो देसु का? ए हो र भनेको छ, होइन? अब अर्को हेरौँ नेक्स्ट 1 नम्बरमा के छ है। यहाँ चाहिँ फर्स्ट टाइम काबुकी हेरेँ भन्नु पर्यो, काबुकी हेरेको अनुभव छ भन्नु पर्यो। अनि गएको हप्ता हेरेँ, गएको महिना हेरेँ, अनि चाहिँ कस्तो थियो भन्दाखेरि राम्रो थियो, तर चाहिँ है नेमुकात्ता देसु है, निद्रा लाग्यो भन्नु पर्यो। ठिक छ, राम्रो थियो तर यहाँ चाहिँ अब अर्को एक्सप्रेसन तपाईँलाई जस्तो लाग्छ त्यस्तो भन्नु पर्यो है। यहाँ चाहिँ एकदम तपाईँलाई राम्रो लागेको छ भने अथवा डर लाग्यो जस्तो पनि छ, होइन? डर लाग्नुलाई के भन्छ? खोवाइ भन्छ, त्यो भन्दा पनि हुन्छ है। ठिक छ, ल यसमा चाहिँ गरेर हेरौँ है। काबुकी ओ मिता कोतो गा आरिमासु का? काबुकी हेरेको अनुभव छ, जापानिज ड्रामा हेरेको अनुभव छ? ए, सेनगेचु मिमासिता, अँ, गएको महिना हेरेको थिएँ। अनि के भनेको छ? दो देसिता का? कस्तो थियो? दो देसिता का? कस्तो थियो? अनि के भनेको छ? किरेइ देसिता, देमो नेमुकात्ता देसु। किरेइ देसिता, देमो नेमुकात्ता देसु। सुन्दर थियो तर निद्रा लाग्यो। अनि सो देसु का? ए हो र भनेको छ, होइन? अब अर्को हेरौँ नेक्स्ट के छ। यहाँ चाहिँ फर्स्ट टाइम सुकियाकी खाएको कस्तो थियो? यहाँ के भन्नु पर्यो? मिठो थियो तर चाहिँ गुलियो थियो भन्नु पर्यो। कहिलेकाहीँ गुलियो चाहिँ पनि चाहिँ धेरै मन नपर्न सक्छ नि त, होइन? त्यो भएर भनेको है। ल सुरुमा हेरौँ, एले के भनेको छ? सुकियाकी ओ ताबेता कोतो गा आरिमासु का? है, सुकियाकी ओ ताबेता कोतो गा आरिमासु का? सुकियाकी खाएको अनुभव छ? ए, सेनगेचु ताबेमासिता, अँ, गएको महिना खाएको थिएँ। दो देसिता का? कस्तो थियो? अनि ओइसिकात्ता देसु, देमो आमाकात्ता देसु, आमाइबाट इ हटाएर कात्ता देसु लगाएको है। ठिक छ, ओइसिकात्ता देसु, देमो आमाकात्ता देसु भनेको मिठो थियो तर गुलियो थियो। अनि के भनेको छ? सो देसु का? ए हो र भनेको छ, होइन? सकिन्छ। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बरको इक्जाम्पल हेरौँ। बुकमा के छ? दुईजना मान्छेहरू कुरा गरिरहेछ है। मोउसुगु नाचुयासुमी देसु ने, अब चाँडै गर्मी बिदा छ नि है। अनि नाचुयासुमी वा नानी ओ सिमासु का? गर्मी बिदामा के गर्नुहुन्छ? सो देसु ने, हो नि है। उमा नि नोत्तारी चुरी ओ सितारी सिताइ देसु है, घोडा चढ्ने अनि फिसिङ गर्ने गर्न चाहन्छु। इ देसु ने, राम्रो छ नि है। अब यहाँ चाहिँ के छ? नाचुयासुमीमा के गर्ने? पहाड चढ्ने, पौडिने भनेको छ, होइन? यहाँ के छ? नाचुयासुमीमा है चित्र कोर्ने, गीत सुन्ने भनेको छ। ल सुरुमा एमा हेरौँ है। मोउसुगु नाचुयासुमी देसु ने, अब चाँडै गर्मी बिदा छ नि है। ए, नाचुयासुमी वा नानी ओ सिमासु का? गर्मी बिदामा के गर्नुहुन्छ? नाचुयासुमी वा नानी ओ सिमासु का? गर्मी बिदामा के गर्नुहुन्छ? सो देसु ने, हो नि है। यामा नि नोबोत्तारी कावा दे ओयोइदारी सिताइ देसु। हो नि है, पहाडमा चढ्ने, खोलामा पौडने गर्न चाहन्छु। अनि के भनेको छ? इ देसु ने, राम्रो छ नि है भनेको। अर्को हेरौँ 2 नम्बरमा के छ? मोउसुगु नाचुयासुमी देसु ने, अब चाँडै गर्मी बिदा छ नि है। ए, नाचुयासुमी वा नानी ओ सिमासु का? नाचुयासुमी वा नानी ओ सिमासु का? गर्मी बिदामा के गर्नुहुन्छ? सो देसु ने, हो नि है। ए ओ खाइतारी ओन्गाकु ओ किइतारी सिताइ देसु। है, हो नि है, चित्र कोर्ने, गीत सुन्ने गर्न चाहन्छु। इ देसु ने, राम्रो छ नि है भनेको है। सकिन्छ है। अर्को हेरौँ 3 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा किताबमा सुजुसिकु नारिमासिता ने है, शान्त शीतल भयो नि है। ए, मौ आकी देसु ने है, अब चाहिँ आकी लाग्यो नि है भनेको। कोतोसी वा, यो वर्ष, जेही मोमिजी ओ मिनी इकिताइ देसु ने, यो वर्ष अवश्य पनि मोमिजी हेर्नको लागि जान चाहन्छु नि है भनेको। सो देसु ने, हो नि है भनेको छ है। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा त्यहाँ चित्र हेर्ने के छ? सामुई अनि स्केट खेल्न जाने।
आताताकाई अनि के छ यहाँ मोमिजी भने पनि भयो, हानामी भने पनि भयो है। हानामी गर्नु जाने भन्नु पर्यो। ल एमा हेरौँ के छ? सामुई देशने, जाडो छ नि है। ए मौ फुयु देशने, अब जाडो महिना हो नि है। कोतोसिवा जेही सुकिनी इकिताई देशने, यो वर्ष अवश्य स्केटको लागि जान चाहन्छु। सो देशने, हो नि है भनेको छ है। अब अर्को हेरौँ 2 नम्बरमा के छ? आताताखाई देशने, न्यानो छ नि है। ए मौ आकी देशने, र अब चाँडै अटम हो नि है। ठिक छ। अनि के भनेको छ? कोतोसी वा जेही ओ हानामी नि इकिताई देशने है, यो वर्ष अवश्य पनि हानामीको लागि जान चाहन्छु। सो देशने, हो नि है भनेको छ है। 2 नम्बरको हेरौँ है, के भनेको छ? आताताकाई देशने, न्यानो छ नि है। ए मौ आकी देशने, अब चाँडै अटम हो नि है भनेको छ होइन। अनि फेरि यसले के भनेको छ? कोतोसिवा जेही ओ हानामी नि एकिताई देशने, यो वर्ष अवश्य हानामीको लागि जान चाहनुहुन्छ नि है भनेको। सो देशने, हो नि है भनेको छ है। सकिन्छ रेन्स्यु सी पनि।
レッスン19。1番。1。
相撲を見たことがありますか？
はい、あります。
2。
日曜日何をしますか？
遊びたり、買い物したりします。
3。
日本で何をしたいですか？
勉強したり、旅行したりしたいです。4。
次の誕生日に何歳になりますか？
23歳になります。
2番。1。
お父さんは元気ですか？
ええ、父はもう81歳になりましたが、母と旅行したり、野菜を作ったりしています。
そうですか。
女の人の両親は元気です。
2。
風邪はどうですか？
あまり調子が良くないです。喉が痛いですから、何も食べたくないです。
そうですか。病院へ行きましたか？
いいえ、薬屋で薬を買いました。
男の人はなかなか元気になりませんから、病院へ行きました。
3。
失礼ですが。
はい。
どこかで会ったことがありますね。
で、
1ヶ月ぐらい前に飛行機で隣に座りましたね。
ああ、そうでしたね。
女の人は男に会ったことがあります。
4。
いらっしゃい、いらっしゃい。
このリンゴいくらですか？
一つ180円です。
もう少し安くなりますか？
じゃ、二つ300円です。
じゃ、4つください。
りんごは4つで600円です。5。
山田さん、富士山に登ったことがありますか？
ええ、1回だけあります。
雪がありましたか？
ええ、夏でしたが、ありました。
山田さんは夏に富士山で雪を見たことがあります。
यसै गरी अर्को हेरौँ नेक्स्ट है। नेक्स्ट चाहिँ मोन्दाई 1 र 2 चाहिँ लिसनिङ हो, त्यो चाहिँ त्यसको लागि अलग्गै भिडियो छ, त्यहाँ गएर हेर्नु होला है त। ल सुरुमा हेरौँ, त्यहाँ दिएको कुराहरूलाई ताफमा लाने है। जस्तै इक्जाम्पलमा के छ, खाकिमास खाइता लेख्छु लेखेँ, इकिमास इत्ता जान्छु गएको थिएँ, हातराकिमास काम गर्छु हातराइता काम गरेको थिएँ, ओयोगिमास पौडन्छु ओयोइदा पौडेको थिएँ, नोमिमास पिउँछु नोन्दा पिएको थिएँ, आसोबिमास घुम्छु आसोन्दा घुमेको थिएँ, मोचिमास होल्ड गर्छु मोत्ता होल्ड गरेको थिएँ, खाइमास किन्छु खात्ता किनेको थिएँ। यसै गरी अर्को नेक्स्ट हेरौँ, नोरिमास चढ्छु नोत्ता चढेको थिएँ है, खेसीमास निभाउँछु खेसिता निभाएको थिएँ, ताबेमास खान्छु ताबेता खाएको थिएँ, नेमास सुत्छु नेता सुतेको थिएँ, मिमास हेर्छु मिता हेरेको थिएँ, ओरिमास झर्छु ओरिता झरेको थिएँ, सानपोसीमास हिँडुल गर्छु साम्पोसिता हिँडुल गरेको थिएँ, किमास आउँछु किता आएको थिएँ। सकिन्छ होइन? अब यसै गरी 4 नम्बरमा हेरौँ है। 4 नम्बरको सुरुमा चाहिँ ब्राकेटभित्रको वर्डहरू पढौँ है त। सौजी सिमास भनेको सफा गर्छु, किमास आउँछु, किकिमास सोध्छु, खाइमोनोनी किमास किनमेलको लागि जान्छु, खाकिमास लेख्छु, मिमास हेर्छु, इकिमास जान्छु। एक्जाम्पल हेर्नु है त। निहोन वा हाजिमेते देशका, जापान फर्स्ट टाइम हो। इए सान्नेन माइनी इचिदो किता कोतोगा आरिमास, अह 3 वर्ष अगाडि एकपटक आएको अनुभव छ। ल 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा सुरुमा चाहिँ इक्जाम्पल हेरौँ है, के अरे क्वेसन हेरौँ है त्यहाँ चाहिँ, ठिक छ। क्वेसन पनि यहीँ लेख्दो रहेछ है। मिरासान है इक्की खाता गा वाकारिमास का, मिराजी जाने तरिका थाहा छ? अनि के भनेको छ, ए इचिदो इत्ता कोतोगा आरिमास कारा दाइजोबु देश, ए इचिदो इत्ता कोतोगा आरिमास कारा दाइजोबु देश, एकपटक गएको अनुभव भएकाले ठिक छ। अर्को हेरौँ 2 नम्बरमा के छ, 2 नम्बरमा लेखा छ है, तारो च्यान वा उचिनो सिगोतो तेचुदाइमास का, तारो च्यान वा उचिनो सिगोतो तेचुदाइमास का, तारो बाबु घरको काममा सहयोग गर्नुहुन्छ। ए सोजी सितारी खाइमोनो नि इत्तारी सिमासियो, सफा गर्ने किनमेल गर्ने गर्छ भनेको छ होइन। ए सोजी सितारी खाइमोनो नि इत्तारी सिमासियो, सफा गर्ने किनमेल गर्ने गर्छ। सकिन्छ होइन। अब 3 नम्बरमा हेरौँ के छ, स्युमी वा नन देशका सोख के हो, हब्बी के हो, अनि आन्सर के भन्नु पर्यो, ए ओ खाइतारी ओन्गाकु ओ कि तारी सुरुकोतो देश है, ए ओ खाइतारी ओन्गाकु ओ कि तारी सुरुकोतो देश, चित्र कोर्ने गीत सुन्ने गर्ने हो। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ, खाबुकी वा ओमोसिरो देशका, खाबुकी वा ओमोसिरो देशका, खाबुकी रमाइलो हुन्छ। अनि के छ, वाकारिमासेन खाबुकी वा मिता कोतो गा आरिमासेन कारा है, ठिक छ। वाकारिमासेन खाबुकी वा मिता कोतो गा आरिमासेन कारा, थाहा छैन, खाबुकी हेरेको अनुभव छैन। सकिन्छ होइन। अब अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा। सुरुमा चाहिँ त्यहाँभित्रको बाकसभित्रको बक्सभित्रको वर्डहरू हेरौँ है त। किरै भनेको सफा अथवा सुन्दर, अर्को छ कुराई, कुराई भनेको अँध्यारो, अर्को छ आचुई, आचुई भनेको गर्मी, आमे भनेको वर्षा, नेमुई भनेको निद्रा लाग्दो।
इक्जाम्पल हेरौँ है। 暑くなりましたね, गर्मी भयो नि है। エアコンをつけましょうか, AC on गरौँ कि भनेको छ होइन। ल, 1 नम्बरमा हेरौँ के छ। 1 नम्बरमा 掃除しましたから部屋がきれいになりました。掃除しましたから部屋がきれいになりました。सफा गरेको हुनाले कोठा सुन्दर भयो। सकिन्छ होइन। अर्को हेरौँ, 2 नम्बरमा के छ? 日本は冬5時頃暗くなります। है, यहाँ छ सु, ठिक छ। 日本は冬5時頃暗くなります। जापानमा जाडोमा 5 बजेतिर अँध्यारो हुन्छ। अर्को हेरौँ, 3 नम्बरमा के छ? 3 नम्बरमा लेखेको छ, もう12時です। अलरेडी 12 बजिसक्यो। 眠くなりました। निद्रा लाग्यो। 12 बजिसक्यो नि है, निद्रा लाग्यो। 眠く, नेमुईलाई नेमुकु बनाएको है। अर्को हेरौँ, 4 नम्बरमा के छ? 朝はいい天気でしたが午後から雨になりました。朝はいい天気でしたが午後から雨になりました。बिहान राम्रो मौसम थियो तर दिउँसोबाट वर्षा भयो। सकिन्छ होइन। यसै गरी नेक्स्ट 6 नम्बरमा हेरौँ। 6 नम्बरमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? पार्टिकल मात्रै राख्ने, अरू केही गर्नु पर्दैन है। इक्जाम्पल हेरौँ के छ? ミラさんは日本語が上手になりました。 मिराजी जापानिज भाषामा ट्यालेन्ट हुनुभयो। 1 नम्बरमा हेरौँ है। 沖縄へ行ったことがありますか? ठिक छ। 沖縄へ行ったことがありますか? ओकिनावातिर गएको अनुभव छ? अर्को नेक्स्ट छ, यहाँ が पार्टिकल लाग्यो है। 2मा के छ? 今年18歳になります। यो वर्ष 18 वर्ष लाग्छु, यो सालमा 18 वर्ष लाग्छु भनेको है। अर्को हेरौँ, 3 नम्बरमा के छ? ホテルは高いですから友達の家に泊まりました। है, होटल महँगो भएकाले साथीको घरमा बसे। ホテルは高いですから友達の家に泊まりました। होटल महँगो भएकाले साथीको घरमा बसे। अर्को हेरौँ, 4 नम्बरमा के छ? タバコは体に良くないです। हैन? タバコは体に良くないです। चुरोट शरीरको लागि राम्रो हुँदैन। सकिन्छ, हैन? अब अर्को हेरौँ 7 नम्बरमा। 7 नम्बरमा त्यहाँ दिएको हामीलाई चाहिँ प्याराग्राफ दिएको छ, त्यसलाई नेपालीमा बुझ्ने, तलपट्टि चाहिँ ठिक छ कि बेठिक छ त्यो चाहिँ हामीले मिलाउनु पर्यो है त। सुरुमा हेरौँ, फुजीसान लेखेको छ भनेको फुजी पहाड भनेको, होइन? ल, अब हेरौँ त्यहाँ 富士山を見たことがありますか? फुजी पहाड देख्नु भएको छ भनेको छ, होइन? अनि के छ? 富士山は3776メートルで日本で一番高い山です। फुजी पहाड 3776 मिटर भई जापानमा सबैभन्दा अग्लो पहाड हो। अरू के छ? 静岡県と山梨県の間にあります। है, सिजुओका केन र यामानासी केनको बिचमा छ भनेको छ, होइन? अरू के छ? 冬は雪が降りますから白くなります। जाडोमा हिउँ पर्ने भएकाले सेतो हुन्छ। 夏も山の上に雪があります। गर्मीमा पनि पहाडको माथि हिउँ हुन्छ। 7月と8月だけ富士山に登ることができます। भनेको जुलाई र अगस्तमा मात्रै फुजी पहाडमा चढ्न सकिन्छ है। अनि के छ? 夏は山の上に郵便局がありますから手紙を出したり電話をかけたりすることができます। गर्मीमा पहाडको माथि हुलाक हुने भएकाले चिठी पठाउने, फोन गर्ने गर्न सकिन्छ। सकिन्छ, होइन? अब अर्को हेरौँ तलपट्टि अर्को प्याराग्राफ के छ? 夏と秋いい天気の朝富士山は赤くなります। समर र अटममा राम्रो मौसम हुने बिहान फुजी पहाड रातो हुन्छ है। अर्को नेक्स्ट के छ? とても綺麗ですから日本人は写真を撮ったり絵を描いたりします। है, असाध्यै राम्रो हुने भएकाले जापानिजहरू फोटो खिच्ने, चित्र कोर्ने गर्छन् है। अनि के लेखेको छ? 葛飾北斎の赤い富士山の絵は有名です। कात्सुसिका होकुसाईको रातो फुजी पहाडको चित्र प्रसिद्ध छ। सकिन्छ, होइन? अब तलपट्टि हेरौँ है, तलपट्टिको वर्डहरू चाहिँ सही भए सही लेख्ने, गलत भए गलत लेख्ने है। 1 नम्बरमा हेरौँ, 夏の富士山, नाचुको फुजीसान है, यो चाहिँ के छ? माथिपट्टि युबिनकोकु छ नि, चढ्न सकिन्छ, त्यही भएर यो के भयो? मारु भयो, होइन? अब अर्को हेरौँ 2 नम्बरमा 秋の富士山, आकीको फुजी पहाड है, यहाँ चाहिँ टल्केछ, राम्रो देखेछ, होइन? यो चाहिँ ओरिजिनल किताब भएको भए चाहिँ यहाँ चाहिँ के हुन्थ्यो? रातो देखिया छ है, त्यही भएर यो चाहिँ सही। अर्को छ 冬の富士山, जाडोको फुजी पहाड, यहाँ चढेको देखाएको छ, चढ्न सकिँदैन नि त फुयुमा, नाचुमा मात्रै चढ्न सकिने हो, त्यही भएर यो चाहिँ बाचु है। मारु देसु का, बाचु देसु का है, मारु भए मारु लगाउने, बाचु भए बाचु लगाउने, यति मात्रै हो कुरा।
अर्को लास्टमा हेरौँ 8 नम्बरमा, あなたの国の有名なところはどこですか? तपाईँको देशको प्रसिद्ध ठाउँ कहाँ हो? どんなところですか? कस्तो ठाउँ हो? 書いてください भनेको लेख्नुहोस्, ठिक छ? यति नै हो लेसन 19। होप तपाईँहरूलाई यो भिडियोहरूले चाहिँ सहयोग पुग्यो होला भन्ने आश लिएका छौँ। यदि तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला र आफ्नो साथीहरू जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला।
फुकुसु इक्जाम्पल बुकमा हेरौँ है त। ल, फुकुसु है, सुरुमा इक्जाम्पल बुकमा हेरौँ। सुरुमा हेरौँ के लेखा छ? 病院へ行きました है, हस्पिटलतिर गएको थिएँ। के पार्टिकल लाग्छ त्यो पार्टिकल अनुसार चाहिँ हामीले गर्नु पर्यो है त। ल, सुरुमा 1 नम्बरको 1 मा हेरौँ। एले के भने? 2、3日お風呂に入らないでくださいね। यहाँ に पार्टिकल लगाएको छ नि त। 2、3日お風呂に入らないでくださいね। 2-3 दिन お風呂मा नछिर्नुहोस्, 2-3 दिन お風呂मा नछिर्नुहोस्। अनि उसले के भने है, यो चाहिँ ए भनेको डक्टर हो, बी भनेको यहाँ चाहिँ क्लाइन्ट हो है, पेसेन्ट। के भने? はい、シャワーを浴びてもいいですか? はい、シャワーを浴びてもいいですか? यो はい भनेको हुन्छ, हस् भनेको। यो माथिको कुरा सुनेर उसले はい भनेको है। अनि आफ्नो कुरा फेरि सोध्न उसले あの भनेर एउटा एक्सप्रेसन जनाएको है। シャワーを浴びてもいいですか? हस्, नुहाउन मिल्छ, नुहाउन सक्छु भनेर भनेको है उसले। अनि उसले के भन्छ फेरि डक्टरले चाहिँ? シャワーは浴びてもいいですよ, シャワーを浴びてもいいですよ, नुहाउन मिल्छ, नुहाउन मिल्छ भनेको छ होइन त। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा है। 2 नम्बरमा है, सुरुमा के गरेको छ? यसले के भनेको छ? 薬はこれとこれです। 薬はこれとこれです। 薬भनेको के हो? दबाई। これとこれです है, दबाई यो र यो हो। अनि はい, बीले के भने? はい, हजुर भने होइन। अनि फेरि यसले के भने? この白い薬は1日に3回食事の前に飲んでください。この白い薬は1日に3回食事の前に飲んでください。यो सेतो औषधि एक दिनमा तीन पटक खानाको अघि पिउनुहोस् है। जापानी भाषामा 薬 के हुन्छ? 飲みます हुन्छ होइन? हो, यो सेतो औषधि एक दिनमा तीन पटक खानाको पछाडि, खानाको अघि है, 前 भनेको अघि, अघि होइन, पिउनुहोस् अथवा खानुहोस्, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के भनेको छ? カードで払うことができますか? カードで払うことができますか? कार्डबाट तिर्न सकिन्छ? अनि बीले के भनेको छ? はい、できますよ, はい、できますよ, हजुर सकिन्छ, ठिक छ होइन। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा सुरुमा एले के भनेको छ? 富士山に登りたいです। 富士山に登りたいです। फुजी पहाडमा चढ्न चाहन्छु। अनि बीले के भनेको छ? 7月と8月に登ることができますよ। 7月と8月に登ることができますよ। जुलाई र अगस्तमा चढ्न सकिन्छ। अनि फेरि यसले के भनेको छ? 登ったことがありますか? 登ったことがありますか? चढेको अनुभव छ भनेको छ, चढेको अनुभव छ। अनि फेरि उसले बीले के भनेको छ? ええ、5年前に登りました। ええ、5年前に登りました। 5 वर्ष अघि चढेको थिएँ। 5 वर्ष अघि चढेको थिएँ। सकिन्छ होइन। फेरि यसले के भनेको छ? どこに泊まりましたか? どこに泊まりましたか? कहाँ रोकिनु भएको थियो, कहाँ बस्नु भएको थियो त्यो बेलामा भन्न खोजेको है। अनि बीले के भने? 友達の家です। 友達の家です, साथीको घर हो। नेक्स्ट हेरौँ 5 नम्बर है। 5 नम्बरमा सुरुमा यसले के भनेको छ? 来週富士山へ行きます। 来週富士山へ行きます। आउने हप्ता फुजी पहाडतिर जान्छु, आउने हप्ता फुजी पहाडतिर जान्छु। अनि फेरि बीले के भने? そうですか, हो र? 大学はもう夏休みになりましたか? そうですか、大学はもう夏休みになりましたか? हो र, युनिभर्सिटीमा गर्मी बिदा भइसक्यो भनेर सोधेको। अनि फेरि यसले के भनेको छ? いいえ、来週からです। いいえ、来週からです है।
आउने हप्ताबाट हो। いえ、来週からです। अह, आउने हप्ताबाट हो। र अब नेक्स्ट छ 2 नम्बरमा है। चलो 2 नम्बरमा के छ भन्दाखेरि चाहिँ कुनै एउटा बिचको पाँचवटा ठाउँ मध्येबाट एक ठाउँको चाहिँ हामीलाई दिएको छ है। त्यो एक ठाउँको दिए अनुसार चाहिँ हामीले पाँचवटा छुट्याउन लेख्न सक्नु पर्यो है। ठिक छ। जस्तो फर्स्टमा हामीलाई इकानाई दिएको छ है, सेकेन्डमा हामीलाई इसोगिमास दिएको छ, थर्डमा हामीलाई दिएको छ नोमु, फोरमा हामीलाई दिएको छ आसोन्दे हैन, अनि हामीलाई तोरानाईको हामीलाई के तोत्ता दिएको छ है, अनि त्यो पछि खाइमास दिएको छ है, त्यो पछि तातानाई दिएको छ, त्यो पछि दिएको छ हानासिते दिएको छ, अनि त्यो पछि दिएको छ ओबोएमास दिएको छ, त्यो पछि दिएको छ मेरु, त्यो पछि दिएको छ बेन्क्यौसिमास दिएको छ हैन, बेन्क्यौसिमास दिएको छ, अनि त्यो पछि किता दिएको छ। ठिक छ। अब यो हामीले एक पाँचवटा मध्येबाट एउटा पोइन्ट चाहिँ दिएको छ, त्यो एउटा पोइन्टको आधारमा हामीले पाँचवटा गर्न सक्नु पर्यो। ल इक्जाम्पल बुकमा हेर्नु, खाकानाई दिएछ, खाकिमास, खाकु, खाइते, खाइता है। अब सुरुमा इकानाई, इकानाई भनेको इकिमासेनको सर्ट फर्म हो। इकानाई, इकिमास, इकु, इत्ते, इत्ता। ठिक छ हैन। अब इसोगिमासको इसोगानाई, इसोगु, इसोइदे, इसोइदा सकिन्छ हैन। अर्को हेरौँ, नोमु दिएको छ, नोमु अनुसार बनाउनु पर्यो। नोमानाई, नोमिमास, नोमु भइहाल्यो, नोन्दे, नोन्दा सकिन्छ हैन। अर्को हामीलाई पोइन्ट के दिएको छ? आसोन्दे, घुमफिर गर्नु हैन। आसोबानाई, आसोबिमास, आसोबु है, आसोन्दे भइहाल्यो, अनि आसोन्दा। अर्को दिएको छ तोत्ता है, तोरानाई, तोरिमास, तोरु, तोत्ते, तोत्ता सकिन्छ हैन। अर्को नेक्स्ट हामीलाई दिएको छ खाइमास, किन्छु, खावानाई, खाउ, खात्ते अनि खात्ता सकिन्छ हैन। अर्को हामीलाई दिएको छ तातानाई है, यो उभिनु है, यो तातानाई भनेको उभिन्न भनेको, ताचिमास, ताचु, तात्ते, तात्ता। अर्को छ हानासितेको है, हानासानाई, हानासिमास, हानासु, हानासिते, हानासिता सकिन्छ हैन। अर्को नेक्स्ट दिएको छ ओबोएमास, ओबोएमासको ओबोएनाई, ओबोएमास, ओबोएरु, ओबोएते, ओबोएता सकिन्छ हैन। अर्को नेक्स्ट दिएको छ मिरु है, मिरुको मिनाई, मिमास, मिरु, मिते, मिता सकिन्छ हैन। अर्को नेक्स्ट छ बेन्क्यौसिमास है, बेन्क्यौसिनाई, बेन्क्यौसुरु, बेन्क्यौसिते, बेन्क्यौसिता। अर्को छ नेक्स्ट किता दिएछ है, कोनाई, किमास, कुरु, किते। यो सबैको मिनिङ सर भनिदिन्छु मैले बिचको। इकिमास भनेको जान्छु, इसोगिमास हतार गर्छु, नोमिमास पिउँछु, आसोबिमास घुम्छु, तोरिमास खिच्छु, खाइमास किन्छु, ताचिमास उभिन्छु, हानासिमास कुरा गर्छु, ओबोएमास सम्झन्छु, मिमास हेर्छु, बेन्क्यौसिमास अध्ययन गर्छु, किमास आउँछु सकिन्छ हैन। ल यसै गरी नेक्स्ट हेरौँ 3 नम्बरको है। 3 नम्बरको हामीलाई तल पोइन्ट दिएको छ, त्यो पोइन्ट अनुसार हामीले गर्नु पर्यो। सुरुमा याद दिएको छ हाम्रो अलरेडी। सुरुमा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ? पियानो ओ हिइते इमास, पियानो बजाइरहेको छु। पियानो हिकिमासको हिइते इमास है, ग्रुप 1 कि आयो भने इते गर्ने हैन। पियानो हो हिइते इमास, पियानो बजाइरहेको छु। ल सुरुमा वर्ड मिनिङ हेरौँ। इकिमास भनेको के हो? जान्छु। खाकिमास लेख्छु, मिमास हेर्छु, किरेइ देश राम्रो छ, जेउजु देश सिपालु छ, योमिमास पढ्छु। ठिक छ हैन। ल 1 नम्बरमा हेरौँ है त। 趣味は絵を描くことです। 趣味は絵を描くことです। रुचि चित्र कोर्नु हो, मतलब मेरो हब्बी चाहिँ चित्र कोर्नु हो, ड्रइङ गर्नु हो भन्न खोजेको है। अर्को 2 नम्बरमा हेरौँ के छ? 休みの日は美術館で絵を見たり美術の本を読んだりします है। 休みの日は美術館で絵を見たり美術の本を読んだりします। बिदाको दिनमा सङ्ग्रहालयमा चित्र हेर्ने, आर्ट्स किताब पढ्ने, आर्ट्सको किताब पढ्ने गर्छु है। बिदाको दिनमा सङ्ग्रहालयमा चित्र हेर्ने है, आर्ट्सको किताब पढ्ने गर्छु। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा 大和美術館へ3回行ったことがあります। 大和美術館へ3回行ったことがあります। यामातो सङ्ग्रहालयतिर 3 पटक गएको अनुभव छ। यामातो सङ्ग्रहालयतिर 3 पटक गएको अनुभव छ।
अर्को हेरौँ 4 नम्बरमा, 映画上手になりたいです। 映画上手になりたいです। चित्रमा सिपालु हुन चाहन्छु, खतरा ड्रइङ गर्न चाहन्छु भन्न खोजेको है। सकिन्छ। अर्को नेक्स्ट हेरौँ। हामीलाई यो खास यो पोइन्टहरू तल दिएको छ, मैले चाहिँ माथि लेखिदिएको है। 来ます आउँछु, 食事します खाना खान्छु, 取ります खिच्छु, 脱ぎます खोल्छु कपडाहरू, 古いです पुरानो छ, 暗いです अँध्यारो छ, 見せます देखाउँछु। सकिन्छ हैन। सुरुमा 5 नम्बरमा हेरौँ। 5 नम्बरमा के छ? ここは大和美術館です。美術館へ来る前に駅でチケットを買いました。あそこでチケットを見せなければなりません。ここは大和美術館です。美術館へ来る前に駅でチケットを買いました。あそこでチケットを見せなければなりません。यहाँ यामातो सङ्ग्रहालय हो। सङ्ग्रहालयतिर आउनु अघि स्टेसनमा टिकट किने, ऊ त्यहाँ टिकट नदेखाइ हुँदैन। ठिक छ हैन? अर्को हेरौँ नेक्स्ट 6 नम्बरमा, 美術館の中で写真を撮らないでください。美術館の中で写真を撮らないでください。 है, सङ्ग्रहालयको भित्र फोटो नखिच्नुहोस्। अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा, 靴は脱がなくてもいいです。靴は脱がなくてもいいです。जुत्ता नखोले पनि हुन्छ। जुत्ता नखोले पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ 8 नम्बरमा। 8 नम्बरमा के छ? 中のレストランで食事することができます。 है, 中のレストランで食事することができます。 भित्रको रेस्टुरेन्टमा खाना खान सकिन्छ। भित्रको रेस्टुरेन्टमा खाना खान सकिन्छ। सकिन्छ हैन? अर्को नेक्स्ट हेरौँ 9 नम्बरमा, もう5時です。暗くなりました。帰りましょう。もう5時です。暗くなりました。帰りましょう。 5 बजिसक्यो नि है, अँध्यारो भयो, फर्कौँ है। 5 बजिसक्यो नि है, अँध्यारो भयो, फर्कौँ भनेको छ नि त। ल, सकिन्छ त्यो पनि। नेक्स्ट हेरौँ 4 नम्बर है त। 4 नम्बरमा सुरुमा 1 नम्बर इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा के भनेको छ? 今医者と話します र 話しています दुईवटा पोइन्ट दिएको छ। दुईवटा पोइन्टमा जुन बेटर हुन्छ त्यो चाहिँ हामीले चाहिँ गर्नु पर्यो है त। ल, 医者と話しています, डाक्टरसँग कुरा गरिरहेको छु। सकिन्छ है। 1 मा हेरौँ, あの病院へ行ったことがありますか？あの病院へ行ったことがありますか？ हस्पिटलतिर गएको अनुभव छ? अनि यो 病院 है, अनि ए, 病院 नै हो है। अनि बीले के भने, ええ、親切でいい病院ですよ。ええ、親切でいい病院ですよ。 दयालु भई राम्रो हस्पिटल हो। सकिन्छ हैन? अर्को 2 नम्बरमा हेरौँ के छ? あのお酒を飲んでもいいですか？あのお酒を飲んでもいいですか？ रक्सी पिउन मिल्छ? अनि बीले के भने, お酒は, ए र बी दुईटा अप्सन दिएको छ है। यसमा बी अप्सन चुज गरेको हामीले चाहिँ 飲まないでください। お酒は飲まないでください, रक्सी नपिउनुहोस्। सकिन्छ हैन? अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 明日も来なければなりませんか？明日も来なければなりませんか？ भोलि पनि नआई हुँदैन है। 明日も来なければなりませんか？ भोलि पनि नआई हुँदैन। अनि बीले के भने, いいえ、明日は来なくてもいいです。いいえ、明日は来なくてもいいです。 अह, भोलि नआए पनि हुन्छ। अह, भोलि नआए पनि हुन्छ। सकिन्छ हैन? अर्को नेक्स्ट हेरौँ, एले के भने, 来週の月曜日に来てください。来週の月曜日に来てください。 आउने हप्ताको सोमबार आउनुहोस्। आउने हप्ताको सोमबार आउनुहोस्। ठिक, सकिन्छ हैन? अर्को नेक्स्ट हेरौँ ए नम्बरमा। ए नम्बरमा के छ? あの月曜日から水曜日まで出張に行かなければなりません。あの月曜日から水曜日までに出張に行かなければなりません。 सोमबारबाट बुधबारसम्म बिजनेस ट्रिपमा नगई हुँदैन। सोमबारबाट बुधबारसम्म बिजनेस ट्रिपमा नगई हुँदैन। सकिन्छ हैन? अर्को हेरौँ बीले के भनेको छ? じゃあ木曜日に来てもいいですか？じゃあ木曜日に来てもいいですか？ लौ, बिहिबार आए पनि हुन्छ? अनि फेरि यसले के भने, はい, हजुर हुन्छ। ठिक छ हैन?
ल, यति मात्र रहेछ। अल the best मिनासामा है। तपाईँलाई यो भिडियोले एकदम हेल्प भयो होला भन्ने म आश लिएको छु। र तपाईँहरूको साथीहरूले पनि जब जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला। अनि एट the एन्डमा तपाईँलाई यो भिडियो हेल्पफुल भयो भने चाहिँ कमेन्ट चाहिँ छोडिदिनु होला है त। अल the best मिनासामा, बाई, गम्बरीमा सो।